राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। आगामी आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रधानमन्त्रीको घोषणा। स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको दावी। सत्तारूढ माओवादी केन्द्रका कारण गठबन्धन तलमाथि नहुने सञ्चार मन्त्री शर्माको दावी। आफ्नो पार्टीले उठाएको राष्ट्रिय सभा अध्यक्ष उम्मेद्वारलाई सहयोग गर्नुपर्ने तर्क। गठबन्धन सरकार पूर्णतया असफल रहेको एमालेको आरोप। व्यापक जनदबावको आवश्यकता रहेको महासचिव पोखरेलको जिकिर। कर्मकाण्डको लागि मात्रै संसद चलाइरहनुको कुनै औचित्य नभएको राप्रपा अध्यक्ष लिङदेनको भनाई। मिटर ब्याज लघुवित्त र सहकारी पीडितको समस्या समाधान गर्न आग्रह। बंगलादेशको एक भवनमा आगलागी हुँदा 44 जनाको मृत्यु, 22 जना गम्भीर घाइते। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालको पहिलो जित, नामिबिया 3 रनले पराजित, नेदरल्यान्ड्स तालिकाको शीर्ष स्थानमा। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार चितवनको भरतपुरमा निर्मित भरतपुर आँखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको उहाँले बताउनुभयो। उहाँले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको बताउनुभयो। देशभरका सबै अस्पतालमा 10% शय्या गरिबी, विपन्न र असहाय नागरिकका लागि निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था गरिरहेको उहाँको भनाइ छ।
मेरो नेतृत्वको वर्तमान सरकार संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहँदै आएको छ। स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, देशभरिका सबै अस्पतालमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकलाई निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था, स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएका छन्।
प्रधानमन्त्री दाहालले सरकारको बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट अघि बढाइएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्तारूढ माओवादी केन्द्रका कारण गठबन्धन तलमाथि नहुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले आफूहरूको कारणले गठबन्धन तलमाथि नहुने बताउनु भएको हो। उहाँले माओवादी केन्द्रभित्र पार्टीले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने विषय उठेको भन्दै यसमा गठबन्धनले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले माओवादी केन्द्र राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल बनेको भन्दै अध्यक्षमा दावी गर्न अन्यथा नभएको बताउनुभयो। उहाँले माओवादी राष्ट्रिय सभा अध्यक्ष उम्मेद्वार हुँदा गठबन्धनले सहयोग गर्दा हुने बताउनुभयो।
माओवादीले नै अब यो राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारको दाबी गर्न पाउनुपर्छ र यसमा गठबन्धनले पनि सहयोग गर्नुपर्छ भन्ने आशयबाट स्थायी कमिटीमा बैठकमा कुरा उठेको हो। करिब करिब एक खालको सर्वसहमति जस्तो बनेको हो स्थायी कमिटीको बैठकमा। त्यस कारणले गर्दाखेरिमा यो यसमा दाबी गर्ने, यसमा उम्मेदवार हाम्रो हुन पाउनुपर्छ भन्ने त के अन्यथाको कुरो हो र यसले गठबन्धनले सहयोग गर्दा पनि भइहाल्यो।
उहाँले अहिलेको अवस्थामा गठबन्धनमा कुनै खटपट नआएको बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्नुभएको छ।
शुक्रबार काठमाडौँमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2080 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाहिर गठबन्धन तलमाथि हुने हो कि भन्ने आशंका पैदा भएको भन्दै गठबन्धन 5 वर्ष नै निरन्तर चल्ने दावी गर्नुभयो। उहाँले जनतालाई धोका दिन र कुर्सी तानातानका लागि गठबन्धन नबनेको जिकिर गर्नुभयो। उहाँले आफूले कर्णालीलाई केन्द्रमा पुर्याउने कुरा नबिर्सिएको बताउनुभयो। रक्षा मन्त्री खड्काले सरकारले आधुनिक स्तरको चलचित्र क्षेत्रलाई आवश्यक परेको स्टुडियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनको लागि, कुर्सीको लागि तानातान गर्नको लागि गठबन्धन बनेको होइन। यो गठबन्धन मूलभूत उद्देश्य सडकदेखि सुरु हुँदै निर्वाचनमा जनताको बिचमा मत माग्दा हामी 5 वर्ष मुलुकलाई यसरी अगाडि बढाउँछौँ, कर्णाली प्रदेशलाई हामी यसरी अगाडि बढाउँछौँ भनेर हालका वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी र म स्वयं निर्वाचनको बेलामा गएर मत दिनुहोस्, गठबन्धनलाई बहुमत दिनुहोस्, हामी स्थानीय तह प्रदेश सङ्घको नेतृत्व गर्न चाहन्छौँ। र आज कर्णालीको कुरा गर्दा कर्णालीलाई अब पछि पारियो, पछाडि पर्यो भन्ने भाष्यलाई बदलेर कर्णालीलाई अगाडि पुर्याउँछौँ, केन्द्रमा पुर्याउँछौँ भनेर साझा रूपमा भनेका कुरा न उहाँले बिर्सिनु भएको छ न मैले बिर्सिएको छु।
कार्यक्रममा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालमा आधुनिक स्तरको स्टुडियो बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आफैमा खुला स्टुडियो भए पनि सबै कामहरू त्यसबाट पूरा नहुने बताउनुभयो।
नेपाल आफै एउटा ओपन स्टुडियो भन्ने हामी गर्छौँ। यद्यपि उपाध्यक्ष पूर्णबहादुर सरको अगाडि एउटा दुःखको कुरा पनि बिसाइहाल्नु मन लाग्यो। ओपन स्टुडियो हुँदाहुँदै साँच्चीकै इन्डोर स्टुडियो चाहिँ नेपालमा अहिलेसम्म छैन। हामीलाई कुनै फिल्मको सुटिङ गर्नुपर्दा हाम्रा निर्माताहरूलाई यत्रो लामो हाम्रो चलचित्रको यात्रामा हामीले दुःख सुख मागी मागिकन, रिक्वेस्ट गरी गरिकन सुटिङ सिद्धाउनु पर्ने बाध्यता मैले पूर्ण सरलाई।
उहाँले चलचित्र क्षेत्रको विकासका लागि बोर्डले सबै किसिमबाट सहयोग गरिरहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धनको सरकार पूर्णतया असफल रहेको आरोप लगाउनु भएको छ। महोत्तरीको एक कार्यक्रममा सहभागी हुन आएको बेला जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै महासचिव पोखरेलले देशको अर्थव्यवस्था धाराशायी भइसकेको, सुशासनको खत्म नै भइसकेकोले यो गठबन्धन सरकार पूर्ण रूपमा असफल हुन गएको बताउनु भएको छ। पत्रकारहरूको जिज्ञासामा महासचिव पोखरेलले आफ्नो असहमति सरकारसित भएको तर व्यवस्थासँग नभएको बताउनुभयो। व्यवस्था आफै सङ्घर्ष गरेर ल्याएको उहाँको भनाइ छ।
हाम्रो जनदबाब र जनप्रदर्शन स्वाभाविक रूपमा लोकतन्त्रका पक्षमा, संविधानका पक्षमा, राज्यका पक्षमा हुन्छ। हाम्रो असहमति सरकारसँग हो, व्यवस्थासँग होइन। त्यो कुरा स्पष्ट हुनुपर्दछ, किनकि हामी आफैले नेतृत्व गरिकन ठुलो परिवर्तनबाट अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। हामी त्यसको रक्षा गर्ने कुरामा प्रतिबद्ध छौँ। त्यस अर्थमा हाम्रो आन्दोलनले त्यसको रक्षा गर्दछ।
महासचिव पोखरेलले यही देश अहिले कहाँ गइरहेको छ कसैलाई थाहा नभएको तथा यही अवस्था कायम रह्यो भने देश बर्बाद हुने पनि बताउनुभयो। उहाँले जबसम्म यो गठबन्धन सरकार रहन्छ तबसम्म देशको अवस्था परिवर्तन हुने आशा नदेखिएको बताउनुभयो। त्यसैले व्यापक जनदबावको आवश्यकता रहेको भन्दै नेकपा एमाले जनदबावको तयारी गरिरहेको उहाँले बताउनुभयो। पर्यटन मन्त्री सुदन किराँतीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा लक्षित अमर्यादित भद्दा टिप्पणी गर्नुभएको छ। सार्वजनिक कार्यक्रममा मन्त्रीले पूर्व प्रधानमन्त्री लक्षित भद्दा टिप्पणी गर्नु आफैमा अशोभनीय हो, तर नेपाली राजनीति वृत्तमा यस प्रकारका घटनाक्रमलाई सामान्य रूपमा लिने गरिन्छ। एक रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लक्षित अमर्यादित भद्दा टिप्पणी गर्नुभएको छ। बिहिबार वायु सेवा सञ्चालक संघ नेपालको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालमा 7 पटकसम्म प्रधानमन्त्री हुने कुरा चिनामै लेखिसकेको भन्दै अमर्यादित टिप्पणी गर्नुभएको हो। सार्वजनिक कार्यक्रममै मन्त्रीले पूर्व प्रधानमन्त्री लक्षित भद्दा टिप्पणी गर्नु आफैमा अशोभनीय हो। तर नेपाली राजनीति वृत्तमा यस प्रकारका घटनाक्रमलाई सामान्य रूपमा लिने गरिन्छ। कार्यक्रममा बोल्दै मन्त्री किराँतीले वायु सेवा सञ्चालक संघ नेपालमा क्याप्टेन रामेश्वर थापाले 4 पटकसम्म संघको नेतृत्व गरेको प्रसंग निकाल्दै नेपालमा सबै पदहरू लामै खाने चलन रहेको टिप्पणी गर्नुभयो। नेपालमा मन्त्री पनि लामो समयसम्म भइरहन पाए हुने र प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सकियो भन्दै आफ्नो धारणा राख्नुभयो। पछिल्लो वाक्यमा केही वाक्यांश मिलाएर मन्त्री किराँतीले कतिपय स्थानमा आवश्यकता र बाध्यताले पनि हुन सक्ने बताउनुभयो। उहाँले वायु सेवा सञ्चालक संघ नेपालमा सर्वसम्मतिले नेतृत्व चयन भएको भन्दै पद छाड्नाले सानो मन गर्न नहुने समेत बताउनुभयो। केही उदाहरण दिँदै उहाँले गौतम बुद्धले दरबार त्यागेर ठूलो हुनुभएको, नेल्सन मण्डेला एकपटक मात्रै राष्ट्रपति भएर पद त्याग्दा ठूलो हुनुभएको बताउनुभयो। उहाँले पुनः देउवाप्रति लक्षित गर्दै 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तो पत्तो नभएको भन्दै भद्दा टिप्पणी गर्नुभयो।
चार पटक रामेश्वर सरले सञ्चालन गर्नुभएछ। यसको जन्मकालदेखि अहिलेसम्म यो 23 वर्षको अवधिमा हो कि 23 वर्षको अवधिमा हुनु त नेपालमा सबै पदहरू लामै खाने चलन छ। हाम्रो देशमा मन्त्री पनि लामै खानु पाए हुन्थ्यो, प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सक्यो। तर यो आवश्यकता र बाध्यताले पनि हुनसक्छ कतिपय कुराहरू।
हवाई क्षेत्र बिना पर्यटकको परिकल्पना गर्न नसकिने उहाँको भनाइ छ। उहाँले नेपालमा निजी क्षेत्र र लगानी भए पनि बजारमुखी नभएको जिकिर गर्नुभयो। ऐन कानून परिमार्जन गरी प्रणालीमा सुधार गर्न सके पर्यटन क्षेत्रमा धेरै ठूलो फड्को मार्न सक्ने उहाँको विश्वास छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संसद बैठक कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले जनताको समस्याहरूको ठोस समाधान गर्ने सरकारको जवाफ नआएसम्म कर्मकाण्डको लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको बताउनु भएको हो। मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा सरकार जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले संसदमा उठेका आवाजहरू सरकारले नसुने संसदमा बोल्नुको कुनै अर्थ नभएको बताउनुभयो। उहाँले सरकार र राजनैतिक दलको काम के हो भनी प्रश्न समेत गर्नुभयो।
पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन।
सरकारले समसामयिक विषयहरूको सबैको जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। आगामी आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रधानमन्त्रीको घोषणा। स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको दावी। सत्तारूढ माओवादी केन्द्रका कारण गठबन्धन तलमाथि नहुने सञ्चार मन्त्री शर्माको दावी। आफ्नो पार्टीले उठाएको राष्ट्रिय सभा अध्यक्ष उम्मेद्वारलाई सहयोग गर्नुपर्ने तर्क। गठबन्धन सरकार पूर्णतया असफल रहेको एमालेको आरोप। व्यापक जनदबावको आवश्यकता रहेको महासचिव पोखरेलको जिकिर। कर्मकाण्डको लागि मात्रै संसद चलाइरहनुको कुनै औचित्य नभएको राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई।
मिटर ब्याज लघुवित्त र सहकारी पीडितको समस्या समाधान गर्न आग्रह। बंगलादेशको एक भवनमा आगलागी हुँदा 44 जनाको मृत्यु, 22 जना गम्भीर घाइते। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालको पहिलो जित, नामिबिया 3 रनले पराजित, नेदरल्यान्ड्स तालिकाको शीर्ष स्थानमा। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारमा संलग्न जो कोहीले पनि उन्मुक्ति पाउन नसक्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले कसुरजन्य सम्पत्ति कमाएको हकमा अथवा अपराध गरेर सम्पत्ति कमाएको छ भने प्रधानमन्त्री मन्त्रीलाई पनि सरकार नछोड्ने बताउनुभयो। उहाँले अपराध गरेर कमाएको हो भन्न नसक्ने सम्पत्तिको भने कडा ढंगले अनुसन्धान गरेर दोषीमाथि कारबाही हुने पनि सरकारले सो विधेयक ल्याएको बताउनुभयो।
यो राष्ट्र सेवक भन्नाले चाहिँ नि चाहे कर्मचारी हुन्, चाहे हामी जस्तो राजनीतिकर्मी हुन्, सबैलाई चाहिँ नि सबैले छुन्छ, सबैले कसैलाई पनि उन्मुक्ति दिँदैन। कसुरजन्य सम्पत्ति कमाएको हकमा, अपराध गरेर कमाएको हकमा अथवा चाहिँ नि भ्रष्टाचार गरेर कमाएको हकमा चाहिँ नि कुनै पनि, चाहे त्यो वडा अध्यक्ष किन नहोस् अथवा वडा सदस्य किन नहोस् अथवा सांसद किन नहोस् अथवा मन्त्री किन नहोस् अथवा प्रधानमन्त्री किन नहोस्, कसैले पनि उन्मुक्ति दिँदैन। नम्बर एक, यो कुरा हामीले बुझ्न आवश्यक छ। यहाँ चाहिँ नि वास्तवमा हामीले यही कुरामा धेरै छलफल गऱ्यौँ र यस सन्दर्भमा यो जुन धारा छ यसले उन्मुक्ति दिने भने होइन, तर अहिलेसम्मको अवस्था के भयो भने सम्पत्तिको कसुरजन्य हो भन्न पनि नसक्ने, अपराध गरेर कमाएको हो भन्न पनि नसक्ने अवस्था रह्यो र त्यसलाई मुद्दा टुङ्ग के भनेर लैजाने, मुद्दा पनि नलागेको अवस्था रह्यो।
बैठकमा सांसदहरूले स्रोत नखुलेको सम्पत्तिलाई वैधानिकता दिने गरी सरकारले विधेयक ल्याएको भन्दै आपत्ति जनाएका थिए। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले राष्ट्रिय सभाप्रति सकारात्मक हुन प्रमुख दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। यही फागुन 20 गतेबाट आफ्नो कार्यकाल पूरा गरी विदाई हुन लाग्नुभएका सांसद देवले शुक्रबार राष्ट्रिय सभा बैठकमा आफ्ना अनुभव र अनुभूति प्रस्तुत गर्दै प्रतिनिधि सभाका केही सांसदहरूको पार्टी नेतृत्वलाई कब्जामा लिएर राष्ट्रिय सभालाई कमजोर बनाउने काम गरेको जिकिर समेत गर्नुभयो। सांसद देवले कांग्रेसभित्र दलको नेता छान्ने अधिकार समेत राष्ट्रिय सभा सदस्यहरूलाई नरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। दलको सदस्य हुने, दलको नेता छान्न नपाउने कहीँ पनि नहुने उहाँको भनाइ थियो।
संसदीय दलमा राष्ट्रसभा, नेपाली काङ्ग्रेसभित्र संसदीय दलमा राष्ट्रसभाका सदस्यहरूले आफ्नो दलको नेता छान्ने अधिकार पाएको छैन। यसो पनि कहीँ हुन्छ, दलको सदस्य हुने दलको नेता छान्न नपाउने? त्यसकारण पार्टीकै शीर्ष नेताहरूको दृष्टिकोण पनि अलिकति पोजिटिभली राष्ट्रसभाको बारेमा हुनु पर्यो।
सांसद देवले राष्ट्रिय सभाले एक मतले संशोधनका लागि पठाएका प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गरिदिएकोमा पनि आपत्ति जनाउनुभयो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको चालु अधिवेशन सुरु भए यता सरकारका नाममा पाँचौं पटक रुलिङ गर्नुभएको छ। सांसदहरूले शुक्रबारको बैठकमा सरकारले सदनमा उठेको प्रश्नहरूको जवाफ नदिएको भनेर विरोध गरेपछि सभामुखले रुलिङ गर्नुभएको हो। उहाँले यसअघि 4 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखले सरकारलाई यही 21 गते बस्ने प्रतिनिधि सभा बैठकमा जवाफ दिन मिति नै तोकेर रुलिङ गर्नुभएको हो। आज प्रतिनिधि सभाको बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित केही स्वतन्त्र सांसदहरूले सरकारले जवाफ नदिएको भनेर विरोध गर्दै सदनको कार्यवाही अवरुद्ध गर्ने प्रयास गरेका थिए। त्यसपछि सभामुखले रुलिङ गर्नुभएको हो।
माननीय सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यस अघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
सदनमा आफूहरूले बारम्बार उठाउँदै आएकोमा बालकुमारी घटनामा आरोपित मन्त्री सहित स्वास्थ्य मन्त्रीको राजीनामा, मिटर ब्याजी पीडित र लघुवित्त पीडितका समस्या एवं दुग्ध किसानको समस्या सडकबाट सदनसम्म आउँदा पनि सरकार मौन रहेको र आफूहरूले उठाएको विषयमा सरकारले महत्व नदिएको भन्दै प्रतिपक्षी दलहरूले विरोध गरेका हुन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबारको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संसदले प्रस्ताव गरेको बजेटलाई सिलिङ तोकेर विनियोजन गर्न नहुने बताउनुभयो। उहाँले सरकारले आर्थिक अवस्थालाई ध्यान दिने हो भने पनि संसदसँग सल्लाह र छलफल गरेर सहमतिका आधारमा केही तलमाथि गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले अरू सबै प्रक्रिया रोक्न सके पनि संसदीय प्रक्रियालाई रोक्न नमिल्ने भएकाले सरकारले संसदको बजेट प्रस्ताव अनुसार विनियोजित गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीहरूले बढी समय काम गरेको कुरालाई पारिश्रमिक नियन्त्रण गर्न नहुने बताउनुभयो।
या रात दिन काम गर्दाखेरि पाउने कर्मचारीले पाउनुपर्ने सेवा सुविधा त्यो चिजहरूमालाई कन्ट्रोल गर्छु भनेर एक दिन दुई दिनको कुराहरू होइन, यो त निरन्तर चलिरहने हुँदाखेरि जब ओभरटाइम काम हुन्छ भने त्यो अनुसारको व्यवस्था गराउन लगाउने कुरामा हामीले ध्यान दिने कोसिस गरिराखेका छौँ। यद्यपि अझै पर्याप्त भएको छैन।
मन्त्रीहरूले दिएका आश्वासन मन्त्रीहरूलाई स्मरण गराउन समिति जागरुक हुनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले दुग्ध किसानहरूको रकम भुक्तानी गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सिंहले दुग्ध किसानहरू रकम पाउनका लागि आन्दोलन गरिरहेको भन्दै उनीहरूले पाउनुपर्ने रकम चाँडोभन्दा चाँडो भुक्तानी गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले दुग्ध किसानहरू पनि केही दिनमा मिटर ब्याजी र लघुवित्त पीडितहरूका जसरी नै काठमाडौँमा आन्दोलनका लागि आउन लागेको बताउनुभयो। उहाँले दुग्ध किसानहरू आन्दोलित भएमा उनीहरूको आक्रोश सरकारले थेग्छ कि थेग्दैन भनी प्रश्न समेत गर्नुभयो।
आज दुध किसानहरू कन्टेनरका कन्टेनर, ट्याङ्करका ट्याङ्कर बाटोमा खसाइराखेका छन्। सरकार केही हेर्न सकेको छैन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले कृषि मन्त्री र अर्थमन्त्रीलाई किसानको भुक्तानी दिनु भन्छन्, मन्त्रीज्यूसँग छैन, पैसा हामीसँग छैन भनिकन टार्छन्।
सांसद सिंहले चैत्र 16 गतेदेखि राप्रपाले अवस्था र व्यवस्था परिवर्तनका लागि जनआन्दोलन गर्ने पनि बताउनुभयो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले चितवन पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण क्षेत्र साबित भइसकेको बताउनु भएको छ। शुक्रबार चितवनमा भरतपुर भ्रमण वर्ष 2024 उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आध्यात्मिक, धार्मिक, सांस्कृतिक, जैविक विविधताका हिसाबमा चितवन महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले चितवन पर्यटकहरू अधिकांशले मुख्य गन्तव्य बन्दै जानु आफैमा सकारात्मक रहेको बताउनुभयो। उहाँले चितवनको विविधतापूर्ण कुराले अध्ययनको केन्द्र बन्ने बताउनुभयो। उहाँले पर्यटकीय विकासका लागि चितवन महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। उहाँले नागरिकको आर्थिक विकास नभई आन्तरिक पर्यटनमा वृद्धि हुन नसक्ने बताउनुभयो। पर्साको वीरगञ्ज कलेजले आयोजना गरेको सिक्दै जाऊ कमाउँदै जाऊ अवधारणा अनुसार शुक्रबारबाट दुई दिने फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रम सुरु गरेको छ। निशुल्क प्रवेश रहेको मेलामा विभिन्न प्रकारका खानाका 32वटा स्टलहरू रहेको छ भने सांस्कृतिक कार्यक्रमको समेत व्यवस्था गरिएको आयोजक वीरगञ्ज कलेजले जनाएको छ। फेस्टिभलको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले पासनमा बत्ती बालेर उद्घाटन गर्नुभएको थियो।
घण्टाघरको उत्तरतर्फ र नेपाली सेनाको ब्यारेकको पश्चिमतर्फ रहेको बीपी उद्यानको फुटपाथमा आयोजना गरिएको मेला दिउँसो 2 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुनेछ। वीरगञ्ज कलेजका अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरीको अध्यक्षतामा भएको थियो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले कृषि मन्त्री डाक्टर बेदुराम भुसालको खोजी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले किसानले मूल्य नपाएर दुध सडकमा फालिरहँदा पनि केही गर्न नसकेको भन्दै त्यसबारे संसदमा तत्काल जवाफ दिन कृषि मन्त्री भुसाललाई माग गर्नुभएको हो। उहाँले मिटर ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई दबाब दिनुभएको छ। कानुन निर्माण गरिसक्दा पनि सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न नसकेकोमा सांसद बडुको आपत्ति थियो। उहाँले दुध किसान र मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि भइरहेको कार्यबारे तत्काल संसदलाई जानकारी गराउन पनि सरकारलाई सचेत गराउनुभयो।
सन्तुलनको र समन्वयको र अनुगमनको यदि कानुनी स्पष्टता हुने हो भने अझ स्पष्ट हुन्थ्यो। तोकिए बमोजिम मात्र होइन, यसलाई मान्य मन्त्रीजीले तोक्दाखेरि पनि एउटा कानुनी स्पष्टता ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यसमा अझ एउटा सकारात्मक पक्ष के हो भने यसको कार्यान्वयन पद्धतिमा ई गभर्नेन्सलाई ठाउँ दिइएको छ, प्रविधिको प्रयोगलाई ठाउँ दिएको छ। तर यसमा एउटा निश्चित फर्मेट हामीले बनायौँ भने सबै तहमा अब त कार्यान्वयनको एरिया विस्तार भएको छ, स्थानीय तहहरूमा गइसकेको छ, प्रदेश सरकारमा गइसकेका हुनाले यसलाई अझ एकरूपताका साथ फर्मेटमा बाँध्न सक्यौँ भने अनुगमनको रियल टाइम स्ट्याटस र रियल टाइम डाटा हेर्न सकिने अवस्था बन्छ।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गर्दछु।
सांसद बडुले मिटर ब्याज सम्बन्धी कानुनमा कुनै त्रुटि भए तत्काल सच्याउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। बंगलादेशमा एक 7 तल्ले भवन आगलागी हुँदा 44 जनाको ज्यान गुमाएका छन् भने 22 जना गम्भीर घाइते भएका छन्। राजधानी ढाकामा रहेको एउटा रेस्टुरेन्टमा भएको आगलागीमा 75 जनाको भने सकुशल उद्धार भएको बीबीसीले जनाएको छ। एउटा रेस्टुरेन्टबाट सल्केको आगो त्यही तलामा रहेको अरू रेस्टुरेन्ट, कपडा पसल र मोबाइल पसलमा समेत पुगेका थिए। ग्यास लिक भएका कारण आगलागी भएको हुन सक्ने त्यहाँका अधिकारीहरूले अनुमान गरेको खबरमा उल्लेख छ। भर्याङसहित सबै तलामा असुरक्षित तरिकाले ग्यास सिलिन्डर राखेकाले क्षति धेरै भएको उनीहरूले बताएका छन्। सुरक्षा नियमनलाई कडाइका साथ पालना नगरी लापरवाही गरेको कारण बंगलादेशमा अपार्टमेन्ट भवन र कारखाना परिसरहरूमा आगलागीका घटना भइरहन्छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालले पहिलो जित हात पारेको छ। नेपालले नामिबियालाई 3 रनले हरायो। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको नामिबियाले 20 ओभरमा 7 विकेट गुमाएर 177 रन मात्र बनाउन सक्यो। नामिबियाका कप्तान जेज स्मिथले 50 रन बनाए। नेपालका करुण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 180 रन बनायो। नेपालका कुशल मल्लले अर्धशतक बनाए। मल्लले 37 बलमा not out 55 run बनाए। नामिबियाका बेन सिकोङकोले 3 विकेट लिए। श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको थियो। यस्तै दोस्रोको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 2 रनले हारेको थियो। नेदरल्यान्ड्स 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेपाल 2 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। नामिबिया 2 अङ्क भए पनि नेट रन रेटको आधारमा तेस्रो स्थानमा छ। फिफा विश्वकप 2026 एसियाली छनौट अन्तर्गत मार्च महिनामा बहराइन विरुद्ध 2 खेलका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा भएको छ।
नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो अनेसले 33 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। 4 जना खेलाडीहरूलाई पहिलो पटक राष्ट्रिय टोलीको प्रशिक्षणका लागि बोलाइएका छन्। पहिलो पटक बोलाइएको खेलाडीमा डिफेन्डर द्वय अजय चौधरी र दिपेन्द्र विक सहित मिडफिल्डर रोहन कार्की र फरवार्ड समीर तामाङ रहेका छन्। यस्तै डेब्यू गर्न बाँकी रहेका सन्तोष खत्री, त्रिची रत्न सन्जु, अभिषेक बराल, एन्जल महर्जन, विशाल तामाङ पनि प्रारम्भिक टोलीमा आएका छन्। नेपालले मार्च 21 र 27मा बहराइन विरुद्ध दुई खेल खेल्ने तालिका रहेको छ। फिफा विश्वकप 2026 एसियाली छनौट अन्तर्गत नेपाल र बहराइन बीचको पहिलो खेल दशरथ रङ्गशालामा नहुने भएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालाको मैदान अन्तर्राष्ट्रिय खेलका लागि अनुपयुक्त देखिएपछि नेपालले बहराइनसँग घरेलु मैदानमा खेल्न नपाउने भएको अखिल नेपाल फुटबल संघले शुक्रबार विज्ञप्तिमा निकालेर जानकारी दिएको छ। विश्वकप छनौटका खेल होम र अवेको आधारमा हुने नियममा छ। त्यही अनुसार पहिलो लेख चैत्र 8 गते नेपालमा र दोस्रो लेख चैत 13 गते बहराइनमा हुनुपर्ने थियो, तर मैदानको अवस्थाका कारण नेपालले घरेलु मैदानमा खेल्न नपाउने भएको हो। अब नेपाल र बहराइनले खेल्ने पहिलो लेगको ठाउँबारे छिटै जानकारी दिने एन्फाले जनाएको छ। केही हप्ता अघि एसियाली फुटबल महासंघको प्रतिनिधिले दशरथ रङ्गशालाको निरीक्षण गरेका थिए। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आगामी आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रधानमन्त्रीको घोषणा, स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको दावी। सत्तारूढ माओवादी केन्द्रका कारण गठबन्धन तलमाथि नहुने सञ्चार मन्त्री शर्माको दावी, आफ्नो पार्टीले उठाएको राष्ट्रिय सभा अध्यक्ष उम्मेद्वारलाई सहयोग गर्नुपर्ने तर्क। गठबन्धन सरकार पूर्णतया असफल रहेको एमालेको आरोप, व्यापक जनदबावको आवश्यकता रहेको महासचिव पोखरेलको जिकिर। कर्मकाण्डको लागि मात्रै संसद चलाइरहनुको कुनै औचित्य नभएको राप्रपा अध्यक्ष लिङदेनको भनाई। मिटर ब्याज लघुवित्त र सहकारी पीडितको समस्या समाधान गर्न आग्रह। बंगलादेशको एक भवनमा आगलागी हुँदा 44 जनाको मृत्यु, 22 जना गम्भीर घाइते। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालको पहिलो जित, नामिबिया 3 रनले पराजित, नेदरल्यान्ड्स तालिकाको शीर्ष स्थानमा। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।